किनकि थोत्रो वस्तु, पुरानो वस्तु, जीर्ण वस्तु कसैलाई मन पर्दैन। पानीको धारा सधैँ तल बग्छ, यो स्वाभाविक हो। त्यसै गरी जो पिता छन् त्यो पितालाई पुत्रको धेरै माया लाग्छ, आफ्नो पिताको धेरै माया लाग्दैन। फेरि जन्मिएको त्यो सन्तानलाई आफ्नै सन्तानको बढी माया लाग्छ, आफ्नो पिताको लाग्दैन। यही नै नियति हो। अनि व्यक्तिले के खोज्छन् भने मलाई मेरो पुत्रले प्रेम गरोस्, त्यो हुनै सक्दैन जसरी आफूले आफ्नो पितालाई प्रेम गर्न सकिएन। आज ती वैश्यको अवस्था पनि त्यही भयो। ती दुवैजना व्यक्ति चिन्ताले आकुल हुँदै व्याकुल हुँदै जङ्गलमा पुगे। त्यहाँ समाधि नाम गरेको एकजना ऋषिसँग भेट भयो। उनीहरू दुवैले भने, प्रभु हामीलाई त चिन्ता भएको छ, आकुल व्याकुल भएका छौँ, अब हाम्रो रक्षा गर्नुहोस्। कसको कथा सुन्नाले, कसको जप गर्नाले हाम्रो कल्याण हुन्छ भन्दा अनि ऋषिले बताउनु भयो, हे राजन, हे वैश्य, अब भगवतीको आराधना गर, भगवतीको कथा सुन। महामाया जगद्धात्री शक्तिरूपा सनातनी सामोहयति सर्वेषां समाकृष्य मनांसि वै। जगतकी अधिष्ठात्री जगदम्बिका भगवतीको आराधना गर, म तिमीहरूलाई कथा सुनाउँछु सुन भन्नुभयो। परापूर्व समयमा ब्रह्माजी कमलमा बसिरहनु भएको थियो, भगवान विष्णु जलमा शयन गरिरहनु भएको थियो। उनै भगवान विष्णुका कानेकुचीबाट मधु र कैटभ नाम गरेका दुईटा दानवहरूको उत्पत्ति भयो। ती दानवहरूले ब्रह्माजीलाई नै हामी सक्दिन्छौँ, ब्रह्माजीसँग युद्ध गर्छौँ भनेर ब्रह्माजी बसेको कमललाई हल्लाउन थाले। भगवान ब्रह्माले भगवान विष्णुलाई उठाउनको लागि प्रयत्न गर्नुभयो। भगवान विष्णु उठ्नु भएन। नउठेपछि जगदम्बा भगवतीको आराधना गर्दै भन्नुहुन्छ कि त्वं स्वाहा त्वं सदा त्वं ह्रीस् त्वं बुद्धिर्विमला मता तुष्टि पुष्टि त्वमेवाम्ब शान्ति शान्ति क्षुधा दया। हे भगवती, हजुरले शक्ति स्वरूपा हुनुहुन्छ, स्वधा स्वाहा वषट्कारको रूपमा हुनुहुन्छ, भगवान विष्णुलाई जगाइदिनुहोस् भन्नुभयो र योगमाया भगवतीले विष्णु भगवानलाई जगाउनुभयो र भगवतीकै अनुकम्पाद्वारा भगवान विष्णुले आफ्नो जाङमा राखेर मधु र कैटभको हनन गर्नुभयो। लक्ष्मीनारायण भगवानको, जगदम्बा भगवतीको। यस्तो प्रकारबाट भगवतीले योगमायाको रूपमा आफूलाई प्रकटीकरण गराउनुभयो भन्ने कथा सुनाइसकेपछि ऋषि फेरि सुनाउनुहुन्छ कि अब महालक्ष्मी भगवतीको अवतार भएको कथा सुन भनेर भन्नुहुन्छ। प्राचीन समयमा रम्बासुर नाम गरेको दैत्य थियो। त्यही दैत्यबाट महिष नाम गरेको एउटा पुत्र उत्पन्न भयो। त्यही महिषासुरले देवताहरूलाई अनेक प्रकारको दुःख पीडा र कष्ट दिन थाल्यो। स्वर्गको राज्यलाई पनि हरण गरिसकेपछि ती सारा देवताहरूले हे भगवती, हे दुर्गे भगवती, अब हाम्रो रक्षा गर्नुहोस्, यो महिषासुरले हामीलाई दुःख दियो भनेपछि अनि देवीको आराधना गर्न थाले। भगवती माता त्यहाँ प्रकट हुनुभएको छ र 10 महाविद्याको यहाँ देवताहरूले स्तुति गर्नुभएको छ। ती 10 महाविद्यामा को को पर्दछन् भन्दा कालिका, तारा, छिन्नमस्ता, श्रीविद्या भुवनेश्वरी, भैरवी, बगलामुखी, धूमावती, त्रिपुर सुन्दरी र मातङ्गी जस्ता स्वरूप भगवतीको रहेको छ। र उनै भगवतीलाई स्तुति गर्दै देवताहरू भन्दछन् कि जयायै मङ्गलायै ते विलासिन्यै नमो नमः, दोग्ध्री रूपे नमोस्तुभ्यं नमो घोरा कृते स्तुते। हे भगवती, हजुरलाई नमस्कार छ। आज हामीलाई पीडा परेको छ, यो संसारमा हामीले दुःख पाएका छौँ, हाम्रो उद्धार गर्नुहोस् भनिसकेपछि जगदम्बा भगवती अष्टभुजाधारी महालक्ष्मीको रूपमा प्रकटीकरण हुनुभयो लक्ष्मी माताको। अब यो संसारमा सबैभन्दा उत्कृष्ट वस्तु त देवीको स्वरूप रहेछ भन्ने जानेर महिषासुरले धूम्रलोचन, चण्डमुण्ड, रक्तबीज आदि गरेका सैनिकलाई साथमा लिएर भगवती जगदम्बिका मातालाई विवाहको लागि प्रस्ताव गर्न थाले। जगदम्बा भगवतीले युद्धको लागि प्रस्ताव गर्नुभयो र धूम्रलोचन, चण्डमुण्ड आदिलाई भगवतीले अनेक प्रकारका स्वरूपबाट हनन गर्न थाल्नुभयो र महिषासुरलाई पनि सिंहवाहिनी भगवतीले मृत्यु प्रदान गर्न आँट्नुभयो। यता महिषासुरले अनेक रूप बदलिरहेको छ, तर भगवतीले हे दुष्ट, म तेरो हनन गर्दछु भनेर ती महिषासुरको पनि वध गरिदिनु भयो महिषासुर मर्दिनी भगवतीको। र तत्पश्चात केही समयपछि फेरि शुम्भ र निशुम्भ नाम गरेका दुईटा दाजुभाइ असुरहरूको उत्पत्ति भयो अनि भगवती महासरस्वतीको रूपमा प्रकट हुनुहुन्छ। र ती शुम्भ र निशुम्भले पनि देवी भगवतीलाई अनेक प्रकारले पीडा दिन थाले, कष्ट दिन थाले। सारा देवताहरूले गएर प्रार्थना गर्दछन् र देवताहरूको प्रार्थनाको प्रभावबाट हैमवती गौरी भगवतीबाट कालीको रूपमा गङ्गा भगवती ती देवीको माध्यमबाट भगवतीको प्रकटीकरण हुन्छ र दशमहाविद्याको प्रभावबाट भगवतीले ती सारा जति पनि शुम्भ निशुम्भ आदि गरेका राक्षसहरू छन् ती शुम्भ र निशुम्भको पनि वध गरिदिनुहुन्छ जगदम्बा भगवतीको। यस्तो प्रकारबाट महाकाली, महालक्ष्मी, महासरस्वतीको स्वरूपमा मधुकैटभको वध, महिषासुरको वध र शुम्भ र निशुम्भको वध गरेर भगवतीले अनुकम्पा गर्नुभएको छ। र उनै भगवतीको आराधनाको प्रभावबाट ती सुरथ नाम गरेका राजाले आफूलाई मनुको रूपमा प्रतिस्थापित गराउनुभयो। ती वैश्यले पनि भगवतीको अनुग्रहद्वारा त्यो परम पदलाई प्राप्त गर्नुभयो भनेर जगदम्बा भगवतीको कथालाई बताइसकेपछि भगवतीको आराधना कसरी गर्न सकिन्छ भनेर ज्ञान योग, क्रिया योग र भक्ति योगको वर्णन गर्नुहुन्छ। ज्ञान प्रधान माध्यमबाट पनि देवीलाई जान्न सकिन्छ, क्रियाको कर्मको माध्यमबाट पनि भगवतीलाई जान्न सकिन्छ र भक्तिको माध्यमबाट पनि भगवतीलाई जान्न सकिन्छ। यस्तो प्रकारको भगवतीको अस्तित्व रहेको छ भनेर वर्णन गर्नुहुन्छ। र जसले भगवतीको नामको जप गर्छन् नवरात्रको समयमा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे जस्ता नवारण मन्त्रद्वारा व्यक्तिले ध्यान गर्दछन् भने ती व्यक्तिका सारा ताप र पीडाहरू नाश हुन्छन् भन्ने कुरालाई यहाँ व्यासजीले वर्णन गर्नुभएको छ। भगवती जगदम्बालाई जान्नको लागि व्यक्तिले अनेकौं जन्म जन्मान्तरसम्म भगवान शिवको र जगदम्बा माताको अनुग्रहलाई प्राप्त गरेको हुनुपर्दछ। जगदम्बा भगवतीको अनुग्रह प्राप्त गर्नलाई सबैभन्दा पहिला भक्तिको जागरण हुनु जरुरी छ। जब भक्तिको उत्पत्ति हुन्छ त्यसपछि उसलाई ज्ञान र क्रियायोगको पनि प्राप्ति हुन्छ। र यस्तो प्रभावबाट जब जगदम्बा भगवतीलाई व्यक्तिले जान्दछन्, भगवतीलाई जानिसकेपछि अनि त्यो शिवतत्त्वको पनि व्यक्तिले ज्ञान गर्न सक्दछन्। र त्यही कुरालाई यहाँ बताउनुहुन्छ कि कर्मणा जायते भक्तिर भक्त्या ज्ञानं प्रजायते ज्ञानात् प्रजायते मुक्ति इति शास्त्रेषु निश्चय। कर्मबाट भक्तिको उत्पत्ति हुन्छ। भक्ति कसरी उत्पन्न हुन्छ भन्दा कीर्तन गरिरहेर, कर्म गरिरहेर, जप गरिरहेर, पूजन गरिरहेर, हे जगदम्बा, हे माता, हे भवानी भनेर आराधना गरिरहेर कर्मद्वारा भक्तिको उत्पत्ति हुन्छ। भक्तिको उत्पत्ति भइसकेपछि अनि बल्ल ज्ञानको उत्पत्ति हुन्छ। भक्ति बिना ज्ञान सम्भव छैन। ज्ञान मात्रै हुन सक्दैन, किनकि भक्ति त माता हुन्। प्रधानं कारणं योगो विमुक्तेर्मुनि सत्तम क्रियायोगस्तु योगस्य परमं ध्येय साधनम्। अनेक प्रकारका योगहरू छन् भगवतीलाई प्राप्त गर्ने। ती योगको माध्यमबाट भगवतीको दर्शन गर्न सकिन्छ। अनेक तीर्थहरूमा जगदम्बा भगवती अनेक रूपमा निवास गर्नुभएको छ। वाराणसी, प्रयाग, पुष्कर, कुरुक्षेत्र, गङ्गासागर, नैमिषारण्य, अमरकण्टक, पुण्यदायक, श्री पर्वत, ज्ञान पर्वत, मथुरा, अयोध्या जस्ता पुरीहरूमा भगवान भगवती भुवनेश्वरीको जगदम्बा माताको अनेक प्रकारका मन्दिरहरू रहेका छन्। र यी सारा मन्दिरहरूमा जसले पूजन अर्चन गर्छन् उनले मणिद्वीपमा गएर बस्न पाउँछन्, किनकि भगवतीको स्थान मणिद्वीप हो, मणिद्वीप वासिनी भगवतीको। र जसले पूजा अर्चना गर्न चाहन्छन् भगवतीको प्रतिमा राख्ने र भगवतीको ध्यान गर्ने, आसन, पाद्य, अर्घ, आफूलाई जे चाहिएको छ। पूजा भनेको हामीले जे उपयोग गर्छौँ त्यही वस्तु अर्चना गर्ने हो। सुरुमा ध्यान गर्ने, अनि बस्नको लागि आसन दिने, पाउ पखालिदिने, हस्त पखालिदिने, नुहाइदिने, पवित्र वस्तुहरू अब वस्त्र लगाइदिने, टीका लगाइदिने, चन्दन लगाइदिने र यस्तो प्रकारबाट भगवतीको आराधना गर्नुपर्छ। जहिले पनि पाउबाट पूजा गर्दै जानुपर्छ। हामी मन्दिर गयौँ भने पनि भगवानको पाउ चरण कमलबाट पूजन गर्दै जाने हो। सिधै माथिबाट लगेर शिरबाट अर्चना गऱ्यौँ भने त्यसले कुनै पनि फल दिँदैन। मानौ कि हामीलाई कसैले भोजन गर्न बोलाए अनि लाउनुहोस् भोजन भनेर शिरबाट अर्पण गरिदिए साम्ब सदाशिव भगवानको। तसर्थ व्यक्तिले विचार गरेर भगवतीको आराधना गर्नुपर्छ र भगवानको नाम शब्दै यो सारा कर्म नै भगवानमा अर्पण गरिदिए, भगवतीमा अर्पण गरिदिए भनेर विचार गर्नुपर्दछ। ए व्रजन्त स्वपन्तस्स तिष्ठन्तो वाप्यहर्निशं उमेति द्वेक्षरं नाम ब्रुवेति ते शिवागणा। जसले हिँड्दा डुल्दा खाँदा पिउँदा जे गर्दा पनि उमा उमा भगवती भगवती शिव शिव भनेर जप गर्छन् तिनका सारा पाप र ताप नाश हुन्छन्। तसर्थ व्यक्तिले भगवानकै ध्यान गर्ने, भगवानकै नाम जप गर्ने गर्नुपर्छ। भगवानको नाम जप बिना यो मनुष्य जीवनलाई पार गरेर व्यक्ति जान सक्दैन। महामाया प्रभावेण दुर्लभम किम जगत्रय। भगवतीको अनुकम्पा भयो भने यो संसारमा प्राप्त गर्न नसकिने त्यस्तो केही वस्तु नै छैन। किनकि सम्पत्ति चाहियो महालक्ष्मी, बुद्धि चाहियो महासरस्वती, शक्ति चाहियो महागौरी। यस्ता त्रिशक्तिको रूपमा नै जगदम्बा भगवती रहनुभएको छ र उनै जगदम्बा भगवतीलाई नवरात्रको माध्यम बनाएर व्यक्तिहरूले पूजन अर्चन गर्ने गर्दछन्। र जसले यस्तो शिव र शक्तिको स्वरूपलाई जानेर पूजन अर्चन गर्दछन् उनका सारा पाप र तापहरू नाश हुन्छन्। जुन मानिसले चैत्र मासको शुक्ल पक्षको तृतीया तिथिमा भगवती महेश्वरीको प्रसन्नताको लागि व्रत बस्छन् उनका सारा मनोकामनाहरू परिपूर्ण हुन्छन्। चार प्रकारका नवरात्रमा जसले भगवतीको आराधना गर्छन् उनका सम्पूर्ण कुराहरू पनि पूरा हुने गर्दछन्। नवरात्रं कृत्वा भूपालो विरथात्मजः रथं राज्यं निजं लेभे सुरथो मुनिसत्तमः। नवरात्रको व्रत बसेकै कारणले ती सुरथ नाम गरेका जो राजा थिए उनले आफ्नो हरण भइसकेको त्यो सम्पत्ति सत्ता राज्यलाई पनि प्राप्त गरे भने घरबाट तिरस्कृत भएका ती वैश्यले मुक्तिलाई प्राप्त गरे। उनले त्यो वास्तविक तत्त्वलाई, त्यो शिवज्ञानलाई जाने। तसर्थ जो व्यक्तिले भगवतीको आराधना गर्दछन्, भगवतीको सम्झना गर्दछन्, भगवतीको चिन्तन गर्दछन्, उनै उमा परमात्माको ध्यान गर्दछन्, ती व्यक्तिका सारा पाप र ताप नाश हुन्छन्। तसर्थ हर व्यक्तिले उनै शिव परमात्माको ध्यान गर्ने, उनै गौरीको ध्यान गर्ने र उनै परमात्माको ध्यान गर्ने गर्नुपर्दछ। साम्ब सदाशिव भगवानको, साम्ब सदाशिव भगवानको। शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय, शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय, शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय, शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय, शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय, शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय। साम्ब सदाशिव भगवानको, उमा भगवतीको। यस्तो प्रकारबाट जसले भगवतीको आराधना गर्छन्, भगवतीको तपस्या गर्छन्, जप गर्छन्, तप गर्छन्, उनका सारा पाप नाश हुन्छन्। तसर्थ श्रद्धा र विश्वासको स्वरूपमा उमा महेश्वरको ध्यान गर्ने व्यक्तिका सारा पाप र तापहरू नाश हुन्छन्। र यस्तो प्रकारबाट जगदम्बिका भगवती र भगवान साम्ब सदाशिवले सृष्टि, स्थिति र लय, तिरोधान र अनुग्रह जस्ता कृत्यहरू गर्नुहुन्छ। उनै जगदम्बिका भगवतीको अनुकम्पाद्वारा, सहायताद्वारा नै उनै परमात्मा परब्रह्म शिव नै कहिले सृष्टि गर्न ब्रह्मा बन्नुहुन्छ, कहिले पालन गर्न विष्णु बन्नुहुन्छ, कहिले संहार गर्न हर बन्नुहुन्छ र तीनवटै गुणबाट टाढा गएर शिवको रूपमा रहनुहुन्छ। शान्तम सुन्दरम भनेर शिवलाई बताइएको छ। यस्तो प्रकारको शिवको स्वरूप रहेको छ। भव सर्वो रुद्र पशुपति रथोग्र सह महा तथा भीमेशान विधियदभिधानाष्टकमिदम। यस्ता आठ प्रकारका नामद्वारा वेदले जसको वर्णन गरेको छ त्यो तत्त्व शिव नै हुनुहुन्छ। र त्यही तत्त्वमध्ये भव भनेको ब्रह्माजी, मृड भनेको विष्णु र हर भनेको रुद्रको रूपमा तीनवटा वस्तुमा अभिव्यक्त हुनुहुन्छ। वास्तवमा त्यो एउटै तत्त्व हो। जसरी एउटै व्यक्ति कोही कर्मचारी हुन्छ, कसैको लागि पिता हुन्छ, कसैको लागि हजुरबुवा पनि हुनसक्छ, तर वास्तवमा त्यो व्यक्ति एउटै हो। त्यसै गरी रुचिको विचित्रताले गर्दाखेरि रुचिनाम वैचित्र्याद ऋजुकुटिलनानां पथजुसां नृणामेको गम्यस त्वमसि पयसा मरणवैव। जसै गरी नदी नाला कोही बाङ्गा छन्, कोही सिधा छन्, कोही खरे खोला छन्, कोही शान्त आउँछन्, तर सबैको जाने समुद्र स्थली हो, अन्तिम गन्तव्य समुद्र हो। त्यसै गरी जसको चिन्तन मनन गरे पनि पुग्ने परब्रह्म परमात्मा उनै शङ्कर, उनै शिवको साथमा हो, साम्ब सदाशिव भगवानको। तसर्थ साम्ब सदा शिवको ध्यान गर्नुपर्दछ र उमा पार्वतीको ध्यान गर्नुपर्दछ। आज उनै उमाको कृपाद्वारा सुरथ नाम गरेका राजा र ती वैश्यले पनि उद्धार प्राप्त गरे, त्यो मोक्षलाई प्राप्त गरे भन्ने कथालाई व्यासजीलाई सनक सनन्दन सनातनले सुनाउनुभयो र त्यही कथालाई सुतजीले शौनकादि ऋषिहरूलाई बताउनुभयो र त्यही कथालाई हामीले यहाँ यथामति सुन्ने प्रयत्न गऱ्यौँ। यो परम पावन क्षेत्रमा भगवान शिवको यो दिव्य कथालाई श्रवण गर्ने अवसर हामीलाई जुरेको छ र उमाको गान गरिएको हुनाले पनि यसलाई उमा संहिता भनिएको हो। यो उमा संहिताको सारा कथालाई हामीले यहाँ सुन्यौँ। कथाको बीचमा हुन गएका त्रुटिलाई उनै उमा महेश्वर भगवानका चरणारविन्दमा समर्पण गर्दै कथाको माध्यमबाट हृदयमा रहेको अन्धकारको नाश होस्, हृदयमा रहेको विकारको नाश होस् भन्दै कथालाई विश्राम गरिन्छ। श्री साम्ब सदाशिवाय नमः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः, तादृशाय नमो नमः।
तादृशाय नमो नमः।
आरती गर्नुहोला,
पूजा। ओम आरात्रि पार्थिवगुं रजः पितुरप्रायिधामभिः दिवः सदागुंसि बृहति वितिष्ठस आत्वेखं रतते तमः।
पूजा गर्नुहोला।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर
सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवासक गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छगलामा, मुण्डमाला छगलामा रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित बाघम्बरतनमा। ओम हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिण हरदम, कल कल बक्षिण हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक शिवको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निशिदिन ध्यान गरी, शिव प्रतिदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पारतरी। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पुष्पाञ्जलि।
हरिः ॐ मा जनेन जन्मयजन्त देवा
देवास्तानि धर्माणि
प्रथमान्यासन्नाते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वदक्षुरुत विश्वतो मुख विश्वतो बाहुरुत विश्वतस्वात् सम्बाहुभ्यां धमति सम्पदत्रेध्या वा भूमि जनयन् देव एकः। रत्नैकल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकप्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यतां। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्बाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोरयुगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकलागीतं च नृत्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति संसार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यदि यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा पराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। चन्द्रोद्भासितशेखरे स्मर हरे गङ्गाधरे शङ्करे सर्पर्यभूषितकण्ठकर्णविवरे नेत्रोत्थ वैश्वानरे दन्तित्वकृतसुन्दराम्बरधरे त्रैलोक्यसारे हरे। मोक्षार्थं कुरु चित्तवृत्तिमचलाम् अन्यैस्तु किं कर्मभिः किं वानेन धनेन वाजिकरिभिः प्राप्तेन राज्येन किं किं वा पुत्रकलत्रमित्रपशुभिर्देहेन गेहेन किं। ज्ञात्वैतक्षणभङ्गुरं सपदिरे त्याज्यं मनो दूरता स्वात्मार्थं गुरुवाक्यतो भज भज श्रीपार्वतीवल्लभम्। आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं प्रत्यायान्ति गता पुनर्न दिवसा कालो जगद्भक्षका। लक्ष्मीस्तोयतरङ्गभङ्गचपला विद्युच्चलं जीवितं तस्मान् मां शरणागतं शरणद त्वं रक्ष रक्षाधुना। तस्मान् मां शरणागतं शरणद त्वं रक्ष रक्षाधुना। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नमः शिवायेति समर्पयामि। नमः शिवायेति समर्पयामः। ॐ हर हर महादेव शम्भो। काशी विश्वनाथ गंगे काशी विश्वनाथ गंगे सदाशिव पार्वती संगे। ॐ शिव शिवेति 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 वा हर हरेति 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 वा भव भवेति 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 वा मृण मृणेति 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 वा भज मनः शिवमेव निरन्तरं जप मनः शिवमेव निरन्तरं रट मनः शिवमेव निरन्तरं स्मर मनः शिवमेव निरन्तरम्। ॐ तनूपाग्नेश तन्वं मे पार्जायुधाग्नेशायुर्मे देहि वर्चोदाग्नेश वर्चो मे देहि अग्ने जन्मे तन्वा उनन्तर्माप्रिण। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। दण्डवत प्रणाम गरिदिनु होला। अपराध सहस्राणि क्रियन्ते हरिणि सम्मया दासोऽयमिति मामत्वा क्षमस्व परमेश्वर। क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः, तादृशाय नमो नमः। सच्चिदानन्द भगवानको, राष्ट्रदेव पशुपतिनाथको, साम्ब सदाशिव भगवानको, लक्ष्मीनारायण भगवानको, देवघाट धामको, शालग्राम वाहिनी गण्डकी भगवतीको, त्रिशूली भगवतीको, नारायणी भगवतीको, सद्गुरुदेव भगवानको, पूज्य गलेश्वर बाबाको, जगज्जननी सीता माताको, ऋषि वशिष्ठको, सिद्धेश्वर भगवानको, विद्येश्वर भगवानको, ओंकारेश्वर भगवानको, मौला कालिका भगवतीको, मनकामना माताको, बुढा नीलकण्ठ भगवानको, पशुपतिनाथ भगवानको, गुह्येश्वरी माताको, सम्पूर्ण देवी देवताहरूको, गौ माताको, चार वेदको, चार धामको, हरिहर क्षेत्रको, कर्ताजनहरूको, श्रोतागणहरूको, आजको आनन्दको, वैदिक सत्य सनातन धर्मको। ओम नमः पार्वतीपतये। हर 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 महादेव शम्भो।